साथीहरू, बोल्नु हुँदैन, काम बन्द हुन्छ, काम बन्द गरिदिन्छ भन्ने सोच जो हामीभित्र पसेको छ नि, कृपया यसलाई आफ्नो दिमागबाट हटाउनुहोस्। यो हो सोम चियाबारी दोस्रो विभागदेखि दार्जिलिङतर्फ जाने मुख्य सडक, जसको 2022मा नै टेन्डर भएर पनि ठेकेदारले ठिक काम नगर्दाखेरि जनताले धेरै दुःख पायो। अनि त्यो कुरालाई हामीले लगातार उठाइरह्यौँ, जिटिएको विरोधमा हामीले आवाज उठाइरह्यौँ। अनि तैपनि नटेर्दाखेरि जिटिएले हामीलाई पत्तो नदिँदा यसपालि हामीले डिसेम्बर 19 तारिकदेखि चाहिँ जिटिएको लुइस जुब्लीमा बिजनबारी इन्जिनियरिङ डिभिजन कार्यालय अगाडि नै धरना बस्छौँ भनेर हामीले प्रिन्सिपल सेक्रेटरी, एक्जिक्युटिभ इन्जिनियर अनि एसडिओ र थाना प्रभारीलाई पनि चिठी दिइसकेपछि उहाँहरूले हामीलाई हतार हतार धरना चाहिँ नगरिदिनुहोस् भनेर भन्नुभयो है। अनि त्यस पश्चात हामीले होइन, काम सुरु गर्नुहोस् नत्र हामी धरना गर्छौँ भन्दाखेरि अनि पुरानो कन्ट्र्याक्टरलाई कुनै पनि हालतमा हामी मान्दैनौँ भनिसकेपछि हाम्रो शर्त अनुसार पुरानो कन्ट्र्याक्टरलाई हटाएर नयाँ कन्ट्र्याक्टर लिएर यहाँ काम हुँदैछ, त्यही पनि हाम्रो शर्त अनुसार। किनकि पहाडमा अब यहाँ सोलिङ गरेर बाटो बनाउने चलन बन्द भइसकेको छ भनेदेखि, तर सोममा चाहिँ हामीले भनेको थियौँ होइन, यो मेटल ओछ्याएर काम गर्दा धेरै हामीले असुविधाहरूको सामना गर्नु पर्यो, त्यसैले हामी मान्दैनौँ, हाम्रो यो सडकमा चाहिँ सोलिङ नै गरेको हुनुपर्छ अनि हामीले भनेको जस्तो हुनुपर्छ भनिसकेपछि आज काम सुरु भयो। अनि काम सुरु सँगसँगै के भइरहेको छ भन्दाखेरि यो हप्ता 10 दिन भयो काम सुरु भएको, सम्पूर्ण नालाहरू खोलिने कामहरू भइरहेछ। अनि जहाँ सडक बनिन्छ त्यहाँ नाला हुनुपर्छ भन्ने हाम्रो सोच हो। यदि नाला छैन भनेदेखि सडकले बेसी समयसम्म लास्टिङ गर्दैन। अनि आज हेर्नुहोस् त, सडक बनिँदैछ। अन्त कसले भनेको विरोध गर्यो भने काम रोकिन्छ भनेर? बोल्नुहोस्, समय लाग्छ तर काम अवश्य बन्छ।
आज हाम्रो सोम चियाबारीदेखि दार्जिलिङसम्म जाने बाटोको काम जुन प्रकारले हुँदैछ अनि गरिँदैछ नि, म चाहिँ के भन्छु भने तपाईँहरू भ्रममा नपर्नुहोस्। यो चाहिँ जिटिएले आफ्नो खुसीले गरेको चाहिँ होइन क्या। किनभनेदेखि 3 वर्षसम्म हामीले जिटिएलाई लगातार पछि परेर यो काम हुनैपर्छ, हामी मान्दैनौँ भनेर चाहिँ बाध्य बनाएको है। फेरि यहाँ चाहिँ यस्तो हुन्छ नि, काम गर्ने भालु के अरे मकै खाने कालु भन्छ नि होइन, त्यस्तो चाहिँ होइन क्या। तपाईँहरूले यो चाहिँ बुझ्नुहोस्, सोम चियाबारीको बाटो चाहिँ नि हामीले जिटिएलाई पुरानो कन्ट्र्याक्टरलाई हटाएर नयाँ कन्ट्र्याक्टर ल्याएर अनि राम्रोसँग बनाउनु बाध्य बनाएको है। हो, फेरि यहाँ हाम्रोले त फेरि आमामा काम त गर्यो त, हामीले गऱ्यौँ त भन्छ नि, त्यो चाहिँ त्यसरी भुल भ्रान्तिमा चाहिँ नपर्नुहोस् क्या साथीहरू। म त्यो भन्छु। त्यसैले तपाईँहरू जति पनि हुनुहुन्छ नि, कतिले भन्छ नि बोल्नु हुँदैन, नबोल्नु है, काम रोकिन्छ है, काम हुँदैन है, विरोध गर्नु हुँदैन है भनेर। नराम्रो भयो भने विरोधै गर्नुपर्छ हेर्नुहोस्, राम्रो भयो भने स्याबास भन्नुपर्छ कि। तर फेरि नराम्रो भएर विरोध गर्छ, हामीले गर्छौँ, दुःख गर्छौँ, हामीले गर्छौँ कि, फेरि काम भयो भने चाहिँ हतार हतार श्रेय लिन आइपुगिहाल्छ नि त, नरिवल फुटाउन आउँछ, यो त हामीले गरेको भन्छ नि। यो भुलभ्रान्तिमा चाहिँ नपर्नुहोस् क्या, बाध्य बनाउनुहोस्। अब जनता जाग्नुहोस् क्या, यो बाध्य बनाउनुपर्छ। हाम्रो पैसा हो, सरकारी पैसा भनेको नै जनताको पैसा हो, त्यसो र जनताकै हितमा काम लगाएको हुनुपर्छ, बाध्य बनाउनुपर्छ त्यसको लागि।